हामीले तागेरा निङवाफुमाङको अत्यन्तै भक्ति गर्नुपर्छ, सेवा गर्नुपर्छ। यसरी भक्ति गरियो भने हाम्रो रक्षा हुन्छ। हामीलाई माङले जगेर्ना गर्छ, माङको माया गर्नुपर्छ। माङले यसो माया गर्यो भने सब हामीलाई त्यही भएर पुग्छ। हामीले भक्ति राम्रो गर्नुपर्छ। तपाईहरुलाई निरन्तर भनिरहेको छु। अब के हुन्छ त भन्दाखेरि यहाँ हाम्रो देशमा यस्तो खालको तनाव छ नि, झैझगडा छ नि, अबको दिनमा यसको बाजे बाजे हुन्छ है। अब त हामी यसबाट पनि बच्नु पर्यो। यो हाम्रो माङको नै रूप हो, त्यो पनि शान्ति गर्नुपर्छ। होइन जुन चाहिँ माक्नारा फेन्नारा भनेको माङको एउटा नराम्रो रूप हो, त्यो नराम्रो रूप चाहिँ माङले आफैले शान्ति गरेपछि माङको शक्ति गर्ने, माङको भक्ति गर्ने, सेवा गर्नेहरूलाई माङले हामीलाई बचाउनुहुन्छ। त्यो माङको आफ्नो जिम्मेवारी हो। यहाँ तपाईहरू आउनुभयो, सेवा गर्नुभयो, भक्ति गर्नुभयो, धार्मिक स्थलमा बस्नुभयो। यसरी तपाईहरू आएर यहाँ अत्यन्तै धैर्यतापूर्वक माङको सेवा भक्ति गर्नुभएकोमा हामीलाई खुसी लागेको छ। अहिलेको परिस्थिति यस्तो छ, यस्तो परिस्थितिमा पनि तपाईहरू आउनुभएको छ, यसमा हामीलाई ज्यादै खुसी लागेको छ। हामी यसरी भेला भएर तागेरा निङवाफुमाङको सेवा भक्ति गरिरहेका छौँ। माङवा अनाक्तुम हाङवा अनाक्तुम सिद्धि शक्ति माग्यौं, अन्न धनको सह माग्यौं, हामीले मागेका कुरा तागेरा निङवाफुमाङसँग पाएका छौं। अहिले माङको ढोकामा यस्तो देख्छु भन्दाखेरि संसारमा विभिन्न मुलुकहरूमा धेरै झैझगडा हुने लक्षण देखा परेको छ। मान्छे मान्छेमा नोक्सान हुने संकेत देखिराखेका पनि छौं। अब यो संसारमा बिहान बेलुका धूपद्वार राम्ररी गर्नुपर्छ, युमाको भक्ति चाहिँ राम्रो गर्नुपर्छ। अनि यो 60 सालमा अलिकति हावाको चक्कर पनि छ, हावाले पनि निकै नोक्सान गर्छ। मान्छे त त्यसै पनि बाजिराखेकै छन्। यो साल अन्न त हुन्छ, तर हावा हुन्डरीले अलिक लगिदिन्छ कि जस्तो छ। तर उत्तरी क्षेत्रमा हिउँ ज्यादा पर्छ, जाडो पनि अलि ज्यादा हुन्छ र यसपालि आलु चाहिँ जोडले फल्छ। आलु खेती गर्न पाइयो भने आलुको खेती सप्रिन्छ, तर खेतीपाती आनन्दले गर्न नदिनेहरू पनि छन्। तराई क्षेत्रमा धान अत्यन्तै राम्ररी फल्छ, तर हावाले अलिक बिगार्छ कि भन्ने लागेको छ। मकै अलि रोग लाग्छ, अन्न सह त पाउन त पाएकै छौँ, तर अलिक रोग व्याधि लाग्छ। मान्छेहरूमा पनि रोग व्याधि निकै लाग्छ। त्यस्तोबाट बच्नको लागि शुद्ध मन गरेर, शुद्ध आचरण गरेर बिहान बेलुका अत्यन्तै राम्ररी माङको धूपद्वार चाहिँ गर्नुपर्छ। संसार, राष्ट्र, देश देशका सबै मान्छेहरूमा शान्ति होस्, चराचरमा नै शान्ति होस् भनेर सेवादिक सारिक चोकमा पोङ आदाङबासे भन्न चाहन्छु तपाईहरूलाई। यही कुरा नै तपाईहरूलाई सधैँ भनिरहेको छु। अब संसारमा अनेक हुन्छ, मान्छे पनि बाज्दै गर्छन्, हावा पनि आउँदै गर्छ, लुब्लिन थाङ्लापत यस्तै प्रकारको अनेक थरी हुन्छन्। यस्तो परिस्थितिबाट बच्न साह्रै सेवा गर्नुपर्छ है। सेवाबाट हामी बच्नुपर्छ। हामी बाँच्ने आधार यही मात्र छ है। माङेले अनि आबिरे आङ आवारो हामीलाई बाँच्ने आधार दिएको छ, तर चिन्न सकेका छैनौँ। कन लाजे ओ यम्बा लुब्लिनाङ थाङाफा आङ जोड चोक लयाक्लो घरिघरि कन खाम्बिक मानिन कुबुरने हेन शान्ति होस् भनेर मैले साह्रै माङको सेवा भक्ति गरेको छु, तर पनि टार्न नसकिने जस्तो छ। त्यसैले अलिक भक्ति राम्रो गरौँ। अब मान्छे र राजा बासाहरूमा अत्यन्तै अशान्ति हुँदै जान्छ, त्यो पनि शान्ति होस् भनेर सेवा गर्दै जानुपर्छ, सेवा भक्ति गर्नुपर्छ। कोही मनाहा जंगल मेलासे अङ मनासे मा मेदोर अङम्या हेनाङ शान्ति पुङल लरिक हामी यस्तो नराम्रो बाटोमा लाग्नु हुँदैन। माङको दोख हुन्छ, पृथ्वीले दोख दिन्छ, आकाशले दोख दिन्छ, सूर्य पञ्चतत्वको दोख दिन्छ, हावा पानीले दोख दिन्छ। हामीले नराम्रो कर्म गर्नु हुँदैन। तपाईहरूले यो कुरा पनि राम्ररी ध्यान दिनुपर्छ। हाम्रो किराँत भाषामा ताङ अम्बा भन्छ। हामीमा ताङ अम्बा साह्रै पोगे आङवा मेम्बी कन ताङ अम्बाले युवा युवतीहरूमा नराम्रो बाटोमा लाई पठाएको छ। यसको पनि राम्रो सेवा गर्नुपर्छ। ताङ अम्बा भनिन्छ क्या हाम्रो भाषामा। यो ताङ अम्बा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उमेर पुगेका जवान जवानहरू युवा युवतीहरूलाई नराम्रो बाटोमा लगाउँछ। त्यसकारणले हामीले ताङ अम्बाको पनि साह्रै राम्रो भक्ति गर्नुपर्छ। यसको शान्तिको लागि शक्ति सेवा गर्ने तरिकाहरू, उपकार गर्ने तरिकाहरू अपनाउनु पर्यो। त्यो ताङ अम्बा भन्ने चिज हाम्रो वर्गले मात्र चिन्दछ, किनभने कसैले पनि बाटोमा लाग्न दिनु भएन। युवा युवती र केटाकेटीहरूलाई राम्रो बाटोमा लैजानुपर्छ, राम्रो शिक्षा दिनुपर्छ। दुर्व्यसनी जस्ता जाँड रक्सी धुम्रपानबाट टाढा राख्नुपर्छ। यो विभिन्न किसिमको सुर्ती, बिडी, खैनी, चुरोट, हिरोइन, चरेसहरू, गाँजा, कानीहरू छन्।
त्यसबाट राम्रो जोगाउनु पर्छ। नानीहरू केटाकेटीहरूलाई राम्ररी जोगाउनु पर्छ। विभिन्न किसिमका मादक पदार्थहरूबाट छोराछोरीहरूलाई जोगाउनु पर्छ। बाबुआमाले आफ्नो नानीहरूलाई राम्रो बाटोमा लैजानुपर्छ। यो कुरामा तपाई हामी सबै लागेर समाज सुधारमा लाग्नुपर्छ। हाम्रो समाज सुधारको लागि हामीले ध्यान दिनुपर्छ। हामीले हाम्रा नानीहरूलाई नराम्रो खेल जस्तै तास खेल्ने, जुवा खेल्ने जस्तो खेल खेल्न दिनु हुँदैन। यस्ता कुराहरूबाट टाढा राख्नुपर्छ। नराम्रो कर्ममा हाम्रा नानीहरूलाई जान दिनु हुँदैन है। यस्ता कुराहरूबाट पनि हामी सुध्रिनुपर्छ है। किनभने हाम्रो बाल बच्चाहरूलाई नराम्रो बाटोले छोएर लगेको छ। त्यसलाई हाम्रो मुन्धुमी भाषामा ताङ अम्बा भन्छन्। ताङ अम्बा भनेको जाँदा जाँदै बीचमा ट्वाक्कै भाँचिने हो। अहिले एउटा बन्दुक बोक्ने देख्यो भने बन्दुक बोक्नेतिर लागिहाल्छन् अनि कुन खाल्डामा पर्छ भन्ने जान्दै जान्दैन, त्यही खाल्डामा परिहाल्छन्। भिरमा परिन्छ भन्ने पनि जान्दैन अनि मरेको मरेकै गएको गएकै स्वाहा भइहाल्छ अनि त सकिहाल्छ नि। सबै कुराहरूबाट हाम्रो सन्तानलाई बचाउनु पर्छ अनि हामी पनि बाँच्नु पर्छ। म तपाईहरूलाई यही कुरा भन्न चाहन्छु। अहिले संसारमा नै यस्तो खालको मार्ग आइरहेको छ। हामीले यसलाई शान्ति गर्नुको निमित्त एकदम सेवा भक्ति गर्नुपर्छ। हामीले कुनै ठाउँमा सेवा पूजा गर्नुपर्छ, हामीले कुनै ठाउँमा यज्ञ गर्नुपर्छ, कुनै ठाउँमा सेवा पूजा गर्नुपर्छ, भक्ति गर्नुपर्छ, व्रत बस्नुपर्छ अनि मात्र यो कुरा टाढिँदै जान्छ, नभए टाढिँदैन। त्यसले गर्दा तपाईहरूलाई नजिकमा के भन्न खोजेको भन्दाखेरि जहाँ रहेर पनि माङको सेवा भक्ति चाहिँ राम्रो गर्नुपर्छ है। हामी स्वदेश विदेशमा रहेका छौँ, जहाँ रहेर पनि माङको सेवा भक्ति राम्ररी गर्नुपर्छ है। किनभने यो पृथ्वी बिमार भएको छ। पृथ्वी बिमार भएपछि मान्छे बिमार हुन्छ, मान्छे मरिन्छ, मान्छे सखाप हुन्छ। पृथ्वी बिमार भएपछि मान्छेको वृद्धि, विवेक र दिमागमा अनेक प्रकारको उताउलो उताउलो हुँदै जान्छ। त्यसले गर्दाखेरि पृथ्वी मातालाई, आकाश पितालाई हामीले राम्ररी भक्ति गर्नुपर्छ। यो कुरा तपाईहरूले राम्रो गरी बुझ्नुपर्छ। तपाईहरू यहाँ आउनु भएको छ, अब फर्केर जाँदा झ्याङझ्याङ झुङझुङ गरेर जाने होइन, अत्यन्तै राम्ररी कुरा बुझेर जानुपर्छ। म यही कुरा नै तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। अबको दिनमा तपाईहरूले खाने पिउने कुराहरू सबै फारो गर्दै जानु, सरसफाइ राम्रो गर्नु, साँझ बिहान भक्ति गर्नुपर्छ। आफूले आफूदेखि मुनिकाहरूलाई राम्ररी अर्ती उपदेश दिनुपर्छ, आफूभन्दा माथिकालाई सम्मान गर्नुपर्छ। हामी त माङहाङ पुजेर बस्नुपर्छ, राजा देवता सबै मानेर बस्नुपर्छ। माङहाङको सेवा भक्ति गरेर बस्नु नै हाम्रो धर्म हो। सबैलाई सम्मान गरेर बस्नु नै हाम्रो धर्म हो। त्यसकारण हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गरेर बस्नुपर्छ। शान्तिको बाटोमा जाने ज्ञान देखाउनु पर्छ। जब जब हाम्रो आत्मामा माङले बास गर्छ अनि आत्मामा ज्ञान आउँदै जान्छ, हाम्रो उपलब्धि नै त्यो हो। अनि हामीमा चेतना ब्युजिँदै जान्छ अनि माङलाई देख्न सकिन्छ। माङले धेरै पहिचान दिन सक्छ अनि माङलाई देख्न सकिन्छ। माङले धेरै पहिचान दिन सक्छ। हामीले त्यसप्रति ध्यान दिनुपर्छ। यही कुरा नै तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईहरू यहाँ आउनु भएको छ, यसरी बसिरहनु भएको छ, यसमा हामी धेरै खुसी छौँ। यसरी भेट भएको अवसरमा अब दुर्व्यसनी सम्बन्धमा व्याख्या गर्न चाहन्छु। तपाई हामी जाँड बनाएर पिउँछौँ, रक्सी बनाएर पिउँछौँ, त्यसले गर्दा हाम्रो शरीरलाई कस्तो असर गर्छ भन्नुहुन्छ भने त्यो चिज सेवन गरेपछि विभिन्न प्रकारको रोगीहरूले आक्रमण गर्छ। त्यो कुरा हामीले शरीरमा देख्दैनौँ, तर यसले हाम्रो शरीरमा बिस्तारै नोक्सान पुर्याउँदै जान्छ। यसले शरीरलाई सुकाउँदै जान्छ। विभिन्न किसिमको रोग व्याधिहरू उत्पन्न हुन्छ र हाम्रो शरीरलाई नष्ट गराउँछ। त्यसकारण त्यस्तोबाट हामी जोगिनुपर्छ, हामी त्यसबाट सुधार हुनुपर्छ, हामी सही बाटोमा लाग्नुपर्छ। यस्तो मादक पदार्थ जस्तो चिजले रिस राग फैलाउँछ, बदमास हुने, मान्छे कुट्ने, झैझगडा गर्ने जस्तो रिस राग फैलाउँछ। त्यसकारण त्यस्तो चिज सेवन गर्नबाट हामी जोगिनुपर्छ। हामी किराँत जातिमै यस्तो छ, यसै पनि रिसाहा जाति, त्यो रिस उठाउने चिज खाएपछि त्यसै रिसाउँछौँ। रिसिएर पछि के हुन्छ भन्दाखेरि हाम्रो शरीर अङ्गभङ्ग हुन्छ अनि दबाई गर्नु पर्यो, डाक्टरलाई देखाउनु पर्यो, उपचार गर्नु पर्यो, फेदाङमा साधु सन्त महन्तहरूलाई देखाउनु नै पर्यो, त पैसा त खर्च नै हुन्छ।
दबाई पानी गर्नु पर्यो, खर्च नै हुन्छ। विभिन्न किसिमको रोगहरू लाग्छ, चिनी रोग लाग्छ, के के जातिको रोग लाग्छ, यही अनेक रूप हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसबाट अलिक सिद्धि रहनुपर्छ। यो कुरामा चाहिँ तपाईहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो चालचलन जुन छ नि, ती चालचलनहरू गाउँघर र गाउँ समाजमा सुधार गर्दै जानुपर्छ। हामी अत्यन्तै सुधार हुँदै जानुपर्छ। हामीले गरिबलाई माया गर्नुपर्छ, धनीलाई पनि माया गर्नुपर्छ, भाइ बन्धुहरूलाई माया गर्नुपर्छ। हामीले पटक्कै क्रोध, घमण्ड, अहंकार गर्नु हुँदैन। हामी रिसिनु हुँदैन। रिसाउनेहरूलाई सम्झाउनु पर्छ, ऊ आफै सही बाटोमा आइहाल्छ, त्यो निश्चित छ। तपाई भक्तजनहरूलाई यो बाटोमा ल्याउनलाई हामीले धेरै दुःख गरेका छौँ। ती सबै नै दुःखहरूको बारेमा भनेर त साध्य नै छैन। अनि मात्र अहिले तपाईहरू यो बाटोमा आउनु भएको छ। अहिले तपाईहरू चुरोट, खैनी, सुर्ती जस्ता दुर्व्यसनी चीजहरू सेवन गर्नुहुन्न। तपाईहरूले ती चीजहरू अहिले खानु भएको छैन। अहिले यहाँनिर तपाईहरू शान्तसँग बस्नु भएको छ, आनन्दले बस्नु भएको छ। यो पनि एउटा स्वर्गीय आनन्दको अनुभव भनेर सम्झिनु पर्छ। मान्छे नै हो स्वर्ग भनेको। हामी मान्छेले यसरी चेतना बिउजाउँदै जानुपर्छ, अनि मात्र हामीले यो गर्नुहुने रहेछ, यो गर्नु नहुने रहेछ भनेर जान्न सक्छौँ। यो चाहिँ राम्रो कुरा रहेछ, यो चाहिँ नराम्रो कुरा रहेछ भनेर हामीले आत्माबाट विवेक गर्न सक्छौँ, पहिचान गर्न सक्छौँ, भित्री आत्मादेखि छानबिन गरेर सुधार गर्दै जान सक्छौँ।
Tagera ningwa bhumang sewarung